नमस्कार नमस्कार सम्पूर्ण साथीहरू, आराम हुनुहुन्छ साथीहरू? हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई, हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन पाउनुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्नुहुने साथीहरूलाई हामी हरेक दिन लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, पिडिएफ नोट, अभ्यास कक्षा र हरेक हप्ता नमुना परीक्षाको अवसर प्रदान गर्नेछौँ। यदि एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। र फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। ओके, एम्बिसन गुरुमा शिक्षक सेवा आयोगको माध्यमिक तह र आधारभूत तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा धमाधम सञ्चालन भइरहेको छ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। नेपालकै ख्यातिप्राप्त प्रशिक्षक सरहरूको साथमा कक्षा सञ्चालन भइरहेको छ। मावि तह, निमावि तहको तयारी गरिरहनुभएका साथीहरूको लागि हाम्रो एम्बिसन बुटी पनि बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। नेपाल ब्याङ्किङतर्फको र विद्युत प्राधिकरणतर्फको तयारी कक्षा पनि भइरहेको छ। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। असै इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। नासु खरिदारको तयारी कक्षा भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। र यदि तपाईँको सिलेबसमा आइक्यू छ, आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो कुबेर सरले तयार पार्नुभएको all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला साथीहरू। ओके, सबै साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहेँ। लाइभलाई सेयर गरिदिनु भयो होला भन्ने मैले अपेक्षा लिएको छु र म प्रश्नहरूको श्रृङ्खलामा लिएर जान्छु। हजुरहरू सबैलाई प्रश्नहरूको श्रृङ्खलामा लिएर जान्छु। एकचोटि खुला हृदयले मन ठुलो बनाएर फेसबुक लाइभलाई सेयर गरिदिनु त बाबै। फेसबुक लाइभलाई एकचोटि व्यापक सेयर गरेर आउनुहोस् त। म यहाँ प्रश्नहरू सुरु गर्छु। आज मसँग संविधान ऐन नियमबाट 5वटा, आइसिटीबाट 5वटा र आइक्यू खण्डबाट 5वटा गरी 15वटा प्रश्नको श्रृङ्खला रहेको छ। हामीले विगत केही समयदेखि ठ्याक्कै शिक्षक सेवा आयोगको माविको स्पेसिफिकेसन ग्रिडमा आधारित भएर ट्वाक्क लाएर हो कि होइन, जिके बाहेकका टपिकहरूको क्वेसन एन्सर गरिरहेका छौँ। जिकेको क्लास र हजुरहरूलाई क्वेसन एन्सर हाम्रो आसमान सरले गराइरहनु भएको छ। जिके बाहेकका शिक्षा, आइक्यू, आइसिटी र संविधान ऐन नियम खण्डका प्रश्नहरू 30वटा प्रश्न हुन्छन् जिके बाहेकका। त्यो 30वटा प्रश्नको अभ्यास हामीले दिन ग्याप गरेर गराइरहेका छौँ, तपाईँहरूलाई थाहा नै छ। आज मसँग आइसिटी, आइक्यू र संविधान ऐन नियम खण्डका प्रश्नहरू छन्। तयार हुनुहुन्छ साथीहरू? Are you ready guys? ल ओके, सुरु गरौँ त, सुरु गरौँ। ल thank you. आजको लागि च्यालेन्ज तपाईँहरूलाई 10वटा मिलाउने च्यालेन्ज छ है। ए सबै निष्ठुरी भए सेयर गर्दैनन् है बाबै, यसो नगर्नु न बाबै, तपाईँहरू किन यस्तो हुनुभयो? मागेको मैले के थिएँ र तिमीसँग दुईटा सेयर त थियो। मागेको मैले के थिएँ र तिमीसँग दुईटा सेयर त थियो। त्यो त पछाडि नभनौँ, लाइभलाई सेयर गरिदिनुहोस् है। ओके, ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, नेपालको संविधानको पालन र संरक्षण गर्ने प्रमुख कर्तव्य कसको हो? नेपाली जनता, नेपाली नागरिक, नेपाल सरकार, राष्ट्रपति। हेर्नुहोस् त। ओके, समय समाप्त भएको छ साथीहरू। नेपालको संविधानको पालन र संरक्षण गर्नु प्रमुख कर्तव्य कसको हो भन्ने छ। सही जवाफ अप्सन डीमा छ, राष्ट्रपतिको कर्तव्य हो। संविधानको पालन र संरक्षण, हाम्रो संविधानको संरक्षक राष्ट्रपति हो। त्यसपछि संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतले हो, संरक्षण गर्ने पालन गर्ने काम राष्ट्रपतिको हो। Option D is the right answer. पहिलो प्रश्नमा अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। Option D is the right answer. र हेरौँ त कति साथीहरूले मिलाउनु भएको छ। ए पनि लाउनु होला अलिअलि साथीहरूले। अप्सन डी जम्मा 17% साथीहरू सही हुनुहुन्छ। ए बर्बाद ताजी, बर्बाद ताजी, जमन्दा गलत एन्सर री पुङबा खत्तम ताजी। Okay, option D is the right answer र जम्मा 17% साथीहरू सही हुनुहुन्छ। केबी बस्नेत, यशोदा बस्नेत, विद्या अधिकारी सापकोटा, उषा राजवंशी र जानकी गौतमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। यस्तो नगर्नु न, यो त सजिलो प्रश्न हो, मनमा नै क्या सजिलो प्रश्न जस्तो लागिसक्यो, एन्सर लेख्दा कता हो कता भयो होइन। ल ओके, क्वेसन नम्बर 2 मा जाउँ साथीहरू। Which of the following is output device? Mouse, keyboard, printer, joystick. लेख्नुहोस् त। आज मेरो इन्टरनेट कमजोर छ, सायद मेरो आज इन्टरनेट कमजोर छ भन्ने मलाई महसुस भएको छ। घुम्दियो होइन, घुम्दियो होइन सर? ल लेख्नु न, कमेन्ट काउन्ट नभए पनि लेख्नु न। Which of the following is output device भनेको छ। माउस, किबोर्ड, प्रिन्टर, जोयस्टिक। ऊ चल्छ इन्टरनेट, मेरो इन्टरनेट हजुर, मेरो सिस्टम इन्टरनेट। समय समाप्त भयो साथीहरू। Which of the following is output device? अब इनपुट डिभाइस, आउटपुट डिभाइस र प्रोसेसिङ डिभाइस हजुरहरूले हाम्रो चाहिँ यतापट्टि कम्प्युटरमा पढ्नु पर्यो। यहाँ चाहिँ के छ त भन्दाखेरि input device mouse input device हो, किबोर्ड पनि इनपुट डिभाइस हो, जोयस्टिक पनि इनपुट डिभाइस हो, प्रिन्टर चाहिँ आउटपुट डिभाइस हो। आउटपुटमा पनि हार्ड कपी आउटपुट डिभाइस हो। Option C is the right answer है। दोस्रो प्रश्नमा अप्सन सी लेख्ने साथीहरू सही हुनुहुन्छ, धेरै धेरै बधाई छ साथीहरूलाई। अप्सन सी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। अप्सन सी र 87% साथीहरू सही हुनुहुन्छ। रामकृष्ण श्रेष्ठ, सन्जा सोती, राजेन्द्र के कार्की, उषा राजवंशी र पुष्पा पालजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन कमेन्ट सेक्सनमा मी लेख्दै गर्नुहोस् है। बेला बेलामा मी लेखेर रहनु, मेरो सिस्टम रिफ्रेस हुन्छ। ओके, ल क्वेसन नम्बर is 3 है त। तेस्रो प्रश्न, बन्दुक, सिपाही, क्यामेरा, what, film, दृश्य, पर्यटक, फोटोग्राफर। लेख्नुहोस् त। बन्दुक, सिपाही, क्यामेरा, डट डट, फिल्म, दृश्य, पर्यटक, फोटोग्राफर। लेख्नुहोस् त। ओके, समय समाप्त भएको छ। तेस्रो प्रश्नको लागि के छ त साथीहरू? बन्दुक कसले बोक्छ? सिपाहीले बोक्छ। बन्दुक सिपाहीले बोक्छ भन्नु अरे सर सिपाहीले कहाँ बोक्नु पाउँछ, लौरो मात्र बोक्नु पाउँछ भन्नु होला। बन्दुक सिपाही, क्यामेरा कसले बोक्छ? फोटोग्राफरले बोक्छ साथीहरू, फोटोग्राफरले बोक्छ। पर्यटकले त चाहिँ क्यामेरा बोक्नै पर्छ भन्ने के छ र, होइन? Option D is the right answer. Option D लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। व्यापक मिलाइदिनुहुन्छ भन्ने मलाई लाग्छ। र 92% साथीहरू सही हुनुहुन्छ। नवीन सिंह, मिसन बागमती शिक्षा प्रास, राजेन्द्र के कार्की, सन्तोष पराजुली र सरिता थापाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, मिलिरहेछ? ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is 4।
विद्यालय व्यवस्थापन समितिको बैठक बोलाउने काम कसले गर्दछ? अध्यक्ष स्वयंले, अध्यक्षको निर्देशनमा विद्यालयले, प्रधानाध्यापकले, प्रधानाध्यापकको निर्देशनमा सदस्य सचिवले। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। शिक्षा नियमावलीमा विद्यालय व्यवस्थापन समितिको बैठक सम्बन्धी कार्यविधि भन्ने छ। त्यो कार्यविधिमा लेखेको विषय हो, तपाईहरुलाई थाहा छँदैछ। कम्तीमा 2 महिनामा एकपटक विद्यालय व्यवस्थापन समितिको बैठक बस्नुपर्ने व्यवस्था छ र बोलाउने काम चाहिँ अध्यक्षको निर्देशनमा सदस्य सचिवले गर्छ। र यो सदस्य सचिव भने चाहिँ को हो भन्दाखेरि यही प्रधानाध्यापक हो। फेरि कुरा बुझ्नुहोस् है, यो प्रधानाध्यापक पनि मिल्छ होला नि सर भनेर भन्नुभएको छ। नियमावलीमा के लेखेको छ भने अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउने भनेर लेखेको छ। Option D is the right option D है, अप्सन डी अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउने, अप्सन डी है। यहाँ एन्सर के गलत भयो, मेरो एन्सर के गलत भयो? Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त, अप्सन डी है, यहाँ चाहिँ सही जवाफ है। घुम्दियो त्यही बेला। डी लेख्नु भएको छ नि, डी लेख्नु भएको छ, गुड गुड, डी लेख्नु भएको छ, ठिक। अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउने हो, स्पष्टै कुरा छ। सदस्य सचिव भने प्रधानाध्यापक हुन्छ भन्ने त एउटा अन्डरस्ट्यान्डिङ हो, तर ट्याक्कै लेखेको शब्द चाहिँ अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउने भन्ने कुरा हो। अब यसमा मैले टप 5 भनिरहनु परेन है। ल, नेक्स्ट क्वेसनमा जाउँ। Question number is 5, पाँचौँ प्रश्न है त। Which of the following is not a cyber crime? Data theft, forgery, damage to data and system, installing antivirus for protection. हेर्नुहोस् त, which of the following is not a cyber crime? Cyber crime कुन होइन भन्ने प्रश्न हो। ल, समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि पनि यहाँमध्ये साइबर क्राइम कुन होइन भनेको छ। डाटा थेफ्ट भनेको डाटा चोरी हो, यो भने चाहिँ मलाई पनि याद भएन ठ्याक्कै के हो। Damage to data and system भने पनि साइबर क्राइम हो, यो चाहिँ होइन, स्पष्टै छ नि त। Installing antivirus for protection, antivirus install गर्नु चाहिँ के भन्छ त? साइबर क्राइम होइन। तपाईँले आफ्नो कम्प्युटरमा, मोबाइलमा एन्टिभाइरस इन्स्टल गर्नु भनेको यो साइबर क्राइम होइन साथीहरू। Option D is the right answer. Option D लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। व्यापकै मिल्नुपर्ने क्वेसन हो, व्यापकै मिल्ने क्वेसन हो र 74% साथीहरू सही हुनुहुन्छ। मेलिना बुढाथोकी, जानकी धामी, सरिता थापा, सविता विसुङ्खे र हाइमी पढ्न आएन है नाम, टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 6। तलको प्रश्नमा कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्दछ? Alert, observant, forewarning, watchful, energetic. हेर्नुहोस् त, तलको प्रश्नमा कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्दछ? अलर्ट भनेको के हो? समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि पनि यो अलर्ट भनेको के हो? एलर्ट पनि भन्छन्। अलर्ट कसरी प्रोनाउन्सिएसन गर्ने शुद्ध? यो भने चाहिँ पहिल्यै जानकारी दिने, तपाईँहरूलाई पहिल्यै चाहिँ सचेत गराउने भने हो। त्यो भनेको सचेत भनेको फोर वार्निङ हो। फोर भनेको पहिले, वार्निङ भनेको वार्न गर्नु, सचेत गराउनु, forewarning. Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ अप्सन बी लेख्ने साथीहरूलाई। हेरौँ कतिको साथीहरूले बी लेख्नु भएको छ।
अप्सन बी जम्मा 21% साथीहरूले सही जवाब दिनुभयो। के छ सीमा? वाचफुल होइन, वाचफुल होइन है। Option B is the right answer. 21% साथीहरू सही हुनुहुन्छ। रामकृष्ण श्रेष्ठ, सन्तोष पराजुली, बिनु मानन्धर, पविता चौधरी, मिलन साल्टे पवरजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लैजान्छु। Next question is question number 7। प्रधानाध्यापक छनौटका आधारहरूमध्ये नेतृत्व लिने क्षमता बापत कति अङ्क छुट्याइएको छ? शिक्षा नियमावलीबाट प्रश्न। 8 अङ्क, 10 अङ्क, 12 अङ्क, 14 अङ्क। लेख्नुहोस् त। प्रधानाध्यापक नियम 93, शिक्षा नियमावलीको नियम 93मा प्रधानाध्यापक छनौटको आधारहरू छ हैन, अनुसूचीमा व्यवस्था गरेको छ। त्यसअनुसार प्रधानाध्यापकको नेतृत्व लिने क्षमता बापत कति अङ्क प्रदान गरिन्छ भन्ने छ। लेख्नुहोस् त। ट्याम सक्यो सातौँ प्रश्नको लागि पनि। शिक्षकको प्रधानाध्यापक छनौटको आधार तपाईँहरूलाई थाहा छँदैछ, 100 अङ्कको छनौटको आधार छ, 100 अङ्कको छनौटको आधार छ साथीहरू। र नोकरीको के प्रश्न हो यो? नेतृत्व लिने क्षमता सही सी ता अ बी ने भन्ने छ कि सही सी ता अ बी ने गरी 6वटा आधार छ। नेतृत्व लिने क्षमताको लागि 12 अङ्क छ। यसमा 3 जनाले नम्बर दिन्छन्। इकाइ प्रमुखले नम्बर दिन्छन्, एउटा इकाइ प्रमुखले, एउटा इकाइ प्रमुखले, एउटा विवेशले, एउटा विवेशले, अर्को शिक्षकले नम्बर दिने हुन्छ साथीहरू। यसमा यिनले 5 नम्बरमा मूल्याङ्कन, यिनले 5 नम्बरमा, यिनले 2 नम्बरमा मूल्याङ्कन, जम्मा 12 अङ्क हो। Option C is the right answer. लेख्नु भएको छ सी? सी लेख्नुभएको भए मुसुक्क हाँस्नुहोस्। 12 लेख्ने साथीहरू सही हुनुहुन्छ। Option C is the right answer. C लेख्ने साथीहरूलाई बधाई छ। हेरौँ त, जम्मा 41% साथीहरूले सही जवाफ दिनुभएको छ। सन्तोष पराजुली, गायत्री सेडाई खरेल, सबिन याक्खा, सरिता थापा र उषा राजवंशीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। शिक्षक सेवा आयोगले निमाविको भ्याकेन्सी खोल्नलाई खोल्ला खोल्ला जस्तो बनाएर आजबाट निमाविको लाइसेन्स वितरण सुरुवात भयो। त्यसको अर्थ छिटै भ्याकेन्सी हुँदैछ भनेर बुझ्नुहोस्, ठिक छ? ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is 8। शैक्षिक सत्र 2081मा विपन्न लक्षित छात्रवृत्तिका लागि कति कति कक्षाका विद्यार्थीले आवेदन दिने व्यवस्था गरिएको थियो? 5 र 8, कक्षा 5, 8 र 10, कक्षा 3, 5 र 8, कक्षा 1 देखि 10। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि विपन्न लक्षित छात्रवृत्ति भनेर एउटा पिएमटी छात्रवृत्ति भने हजुरहरूले सुनिरहेको चाहिँ यो पिएमटी हो। यो चाहिँ सिइएचआरडीले सूचना निकाल्छ। सिइएचआरडीले सूचना निकाल्छ। पैसा विद्यार्थी छान्ने काम पनि उसैले गर्छ, स्थानीय तहको खातामा पैसा हालिदिने काम पनि उसैले गर्छ। 2081मा चाहिँ कति कति कक्षामा भन्दाखेरि कक्षा 5 र 8मा पढ्ने विद्यार्थीले आवेदन गरेको, कक्षा 6 र 9मा पढ्न, कक्षा 6 र 9मा पढ्नको लागि कक्षा 5 र 8 पढ्ने विद्यार्थीले आवेदन गरेका थिए। Option A is the right answer. A लेख्नुभयो भने जवाफ मिल्यो साथीहरू। ए लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ। अप्सन ए र 38% साथीहरू सही हुनुहुन्छ। लीला अधिकारी, सन्तोष पराजुली, सन्जा सोती, एसके शीतलपुरी यादव र रामकृष्ण श्रेष्ठजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। राइट, क्वेसन नम्बर 9मा जाउँ। नवौँ प्रश्न, नेपालको कोड PGRCN भए जापानको कोड के हुन्छ? लेख्नुहोस् त, जापानको कोड के हुन्छ लेखिदिनुहोस् त।
समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 9 को लागि पनि हेरौँ त, नौौँ प्रश्नमा के रहेछ त भन्दाखेरिमा दुईटा तरिकाले छ। हजुरहरूलाई मैले अलि अलि अगाडि पनि भनेको छु। यहाँ यनलाई के भन्यो? पी भन्यो। यो यनलाई पनि के भन्नुपर्छ? पी भन्नुपर्छ। भनेपछि लास्टमा पी आउने चाहियो। यही मिलिसकेको छ, यही होइन? मिलेन, यही मिलेन, ट्वाक्कै यही मिलिसक्यो। अब अर्को सूत्र भनेको चाहिँ एमएनओपी प्लस वान रहेछ कि साथीहरू, +1 +2, MNOP +2 +2 +2 रहेछ। दुई दुई जोड्दै जाँदा अप्सन डी लेख्ने साथीहरूको जवाफ मिल्यो। Option D is the right answer. ल, फेरि यसको विभिन्न एङ्गल हुन्छ नि, फेरि एउटै एङ्गल चाहिँ त्यो हो भनेको मैले है। 49% साथीहरू सही हुनुहुन्छ। देनिसा भुजेल, अलिस्वा शेख, सिन्धु राज, जानकी धामी र सजना सेडाईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 10। शिक्षक बढुवा गर्ने प्रयोजनको लागि कार्य सम्पादन बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? 15 अङ्क, 20 अङ्क, 30 अङ्क, 35 अङ्क। हेर्नुहोस् त, यो शिक्षक सेवा आयोग नियमावलीबाट। समय समाप्त भयो साथीहरू। दशौँ प्रश्नको लागि पनि शिक्षक बढुवा गर्ने प्रयोजनको लागि कार्य सम्पादन बापत 35 अङ्क प्रदान गर्ने व्यवस्था छ। 35 अङ्क प्रदान गर्ने व्यवस्था छ। यहाँबाट प्रश्न सोधेको सोधै गरिरहेछ। कार्य सम्पादन मूल्याङ्कनको आधार कतिवटा छ भनेर सोध्छ। मूल्याङ्कनका आधार कतिवटा छ भन्यो भने चारवटा भन्ने। त्यसपछि आएर सुपरिवेक्षण र सुपरिवेक्षण र पुनरावलोकनको आधार, पुनरावलोकनको आधार भन्यो भने आठवटा भन्नुपर्छ नि। फेरि जाँचमा झुक्क्याइरहने ठाउँ यही हो। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ डी लेख्ने साथीहरूलाई। र 81% साथीहरू सही हुनुहुन्छ। रचना धामी, गलान रिता, रेणु शाह, दिव्यांश अधिकारी र अप्सरा तिवारी नेपालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 11मा जाउँ। What is the world wide network of computers called? Intranet, LAN, MAN, internet. लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। 11औँ प्रश्नमा what is the world wide network of computers called? सबै कम्प्युटरमा वर्ल्ड वाइड नेटवर्क्स भनेर इन्टरनेट हो साथीहरू। Option D is the right answer. Intranet छ यहाँ इन्ट्रानेट छ। परीक्षामा त्यस्तोमा झ्वाप्पै ए आँखा झ्याप्पै आयो मगर्नी भने यसरी झ्याप्पै नलाउनु नि, फेरि एकचोटि हेर्नु होला। इन्टरनेट लेख्ने साथीहरूको जवाफ मिल्यो। Option D is the right answer. हेरौँ त के छ त। 76% साथीहरू सही हुनुहुन्छ। अस्मी, सुसीमा छेत्री, सत्यधामा तिवारी, जानकी धामी र गायत्री सेडाई खरेलजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ, निकै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 12। तलको प्रश्नमा छोडिएको अङ्क, छोडिएको ठाउँमा कुन अङ्क हुन्छ? लेख्नुहोस्, छोडिएको ठाउँमा कुन अङ्क हुन्छ? एउटा यस्तो प्रश्न आउँछ माविमा।
समय समाप्त भयो साथीहरू। यसको विभिन्न लजिकहरू हुन्छ, हजुरहरूले पढ्दाखेरि हाम्रो कुबेर सरले तपाईँहरूलाई प्रश्न पारिहाल्नुहुन्छ, कहिले जोड्नुपर्ने, कहिले घटाउनु पर्ने, कहिले दुईटा जोडेर आएको अङ्कको पछिल्लो अङ्क जोड्दाखेरि हुने अनेक हुन्छन्। यहाँको चाहिँ तपाईँहरूलाई अब मलाई त थाहा छ नि त मैले कसरी राखेँ भनेर, मलाई त थाहा छ नि। यो दुईटा जोड्ने 7ले भाग गर्ने साथीहरू, यो दुईटा जोड्ने 7ले भाग गर्ने, यो दुईटा जोड्ने 7ले भाग गर्ने छ। यसो गर्दा यहाँ 15 अङ्क आउँछ साथीहरू, यहाँ 15 अङ्क आउँछ। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिल्यो है। माथिल्लो दुईटा जोडेर 7ले भाग गर्ने सिस्टम छ, यसको अनेक आयामहरू हुन्छन्, हजुरलाई कुबेर सरले पानी बनाइहाल्नुहुन्छ यसलाई, होइन? ल, option C is the right answer. C लेख्ने साथीहरूलाई बधाई छ। लेख्नुभयो र हच्चु हान्नुभयो होला। 18% साथीहरू सही हुनुहुन्छ। विपना थापा मगर, सीमा श्रेष्ठ, हिमे, नवराज भट्ट र दिपुजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके छ, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 13। स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय तहलाई आधारभूत तहको परीक्षा सम्बन्धमा कस्तो काम तोकेको छ? सञ्चालन रेखदेख तथा व्यवस्थापन, समन्वय अनुगमन तथा व्यवस्थापन, सञ्चालन अनुगमन तथा व्यवस्थापन, सञ्चालन समन्वय तथा व्यवस्थापन। हेर्नु त। समय समाप्त भयो साथीहरू। 23वटा अधिकार मध्येको एउटा अधिकार हो आधारभूत तहको परीक्षाको सम्बन्धमा अप्सन सी सञ्चालन अनुगमन र व्यवस्थापन गर्ने अधिकार छ। अप्सन सी लेख्ने साथीहरूलाई बधाई छ। Option C is the right answer. C लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस् र 73% साथीहरू सही हुनुहुन्छ। कला चुडारा, जानुका बोहरा, तिलक बोहरा, सरी टिका बोहरा, सर्ली वाम्ब्लु, कोपिला टोमाटाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Question number is 14। Which of the following is a disadvantage of ICT? Promotion of digital culture, frequent changing technology, यो आयोगमा सोधेको क्वेसन हो। Eliminate the use of paper, independent learning platform for student. लेख्नुहोस् त, which of the following is disadvantage, बेफाइदा कुन हो भनेको। समय समाप्त भयो साथीहरू। Which of the following is disadvantage of ICT भन्ने कुरा हो। बेफाइदा चाहिँ यहाँ मध्ये अप्सन बी हो साथीहरू, फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी। यो आयोगमा सोधेको क्वेसन हो। फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी भनेको चाहिँ चेन्ज भइरहन्छ। इमिस भन्नेलाई प्रयोग गर्यो, यो वर्ष सिकाउँदा एक थरी हुन्छ, 3 महिनापछि अर्को चेन्ज गरिदिन्छन्, अर्को 3 महिनापछि अर्को चेन्ज गरिदिन्छन्। तपाईँले जानी म अब जान्ने भई, म अब राय सम्हाल भई भनेर भन्न पाइएन, चेन्ज भइरहन्छ। त्यहीसँगै आफू पनि अपडेट भइरहनु पर्यो। So that this is an disadvantage, this is a disadvantage of ICT है। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। कम साथीहरूले मिलाउनु भयो जस्तो लाग्छ, जम्मा 8% साथीहरू सही हुनुहुन्छ है। गायत्री सेडाई खरेल, विमला बुढा मगर, दिपुजी, पुष्पा पाल, सूर्य राणा मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। Eliminate the use of paper भनेको चाहिँ पेपरको प्रयोगलाई चाहिँ कम गराउँछ, हटाउँछ, हटाउँदै लान्छ हो त, हटाउँदै त लान्छ नि। ल, अन्तिम प्रश्नमा जानुभन्दा अगाडि एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। धमाधम कक्षाहरू सञ्चालन भइरहेको छ। दिनमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, दिनमा 6वटा क्लास भइरहेछ। मजाले पढेर नाम निकाल्छु भन्ने मनमा छ भने आउनुहोस्। ल, क्वेसन नम्बर 15। रामले परीक्षामा उत्तीर्ण हुनको लागि 50% अङ्क ल्याउनुपर्छ। पास हुन 50 नम्बर चाहियो, 50% नम्बर चाहियो। उसले 50 अङ्क प्राप्त गर्यो।
50 अङ्क प्राप्त गर्यो तर पास हुनलाई 30 नम्बर पुगेन, 30 अङ्कले फेल भयो भने पूर्णाङ्क चाहिँ कति रहेछ? ओके, समय समाप्त भए साथीहरू। इजी क्वेसन हो, फेरि कुरा इजी छ। पास हुनलाई 50% चाहिन्छ, 50 नम्बर ल्याइसक्यो, 30 नम्बरले फेल भयो भनेपछि 50 र 30ले हुन्छ 80 नम्बर भयो। 80 नम्बर भने 50% रहेछ भनेपछि यसको 100% कति भयो त? 8 दुना 16, 160। यो त विश्वकै सजिलो क्वेसन हो नि, तैपनि डी लाउनु भएन र अप्सन डी लेख्ने साथीहरूको जवाफ मिल्यो होइन र? पास हुन 50% चाहिन्छ भनेपछि 50 नम्बर ल्याइसकेको छ केटोले, त्यसपछि 30 अङ्कले फेल भयो भनेपछि पास हुन अर्को 30 नम्बर चाहिने रहेछ। 50 र 30 चाहियो भनेपछि 80 नम्बर चाहियो। 80 नम्बर 50% हो भने 100% त 80को दुना भएन त बाबा, 160। अप्सन डी लेख्ने साथीहरूलाई बधाई छ, 160 हो साथीहरू। ल झुक्किनु हो तर साथीहरू। मेरो इन्टरनेट स्लो है। 46% साथीहरू सही हुनुहुन्छ। नवराज भट्ट, मोहन चापागाई, दिपुजी, पुष्पा ओली, सरिता थापाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। प्रश्नहरूको श्रृङ्खला आजको लागि यति नै। म रिजल्टतिर लिएर जान्छु साथीहरू। ओके, रिजल्टतिर लिएर जान्छु। एउटा क्वेसनमा मेरो एन्सर कि गलत थियो, हेरौँ है त बाँकी। मनोज महराजीले 80% प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभएको छ। त्यो भनेको 12वटा प्रश्न हो। पुष्पाजी पनि 12वटा प्रश्नको साथमा सेकेन्ड, दिपुजी 11वटा प्रश्नको साथमा थर्ड, जानकी धामी, उषा राजवंशी, राधेश्यामजी, मायाजी, म 9वटासम्म पढ्छु, मेरो एउटा एन्सर कि गलत भएर, मनिता मगर, सन्जा सोती, उषा भट्ट, बिनु मानन्धर, सरिता थापा, नवीन सिंह, जगदीश भट्ट सिरियस र रामकृष्णजीले टप 5मा सरी के भन्छ मेरो च्यालेन्ज पुरा गर्नुभएको छ। सबै साथीहरूलाई धेरै धेरै बधाई छ साथ र समयको लागि। प्रश्नहरूको श्रृङ्खला यहीँ समाप्त भए। तपाईँहरूको साथ सहयोग निरन्तरताको लागि मैले चाहना कामना गरेको छु र नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। यो क्युआर कोड यो अकाउन्ट नम्बरमा पेमेन्ट गरेर अहिले लाइभ भइरहेको पेजको म्यासेजमा गएर पेमेन्टको स्क्रिनसट पठाउनु भयो भने हाम्रो साथीहरूले तपाईँहरूलाई क्लासमा जोड्नुहुनेछ। सबै साथीहरूलाई साथ र समयको लागि फेरि पनि आभार व्यक्त गर्दै भोलि फेरि भेट्ने बाचा सहित छुटौँ। धन्यवाद, नमस्कार, शुभरात्रि।